सुन लगाउने धोको बरै बोकी ऋणको पोको, सुन लगाउने धोको बरै बोकी ऋणको पोको, परदेशी ने भाग्य हजुर देख्नु पर्ने रोको, रियाल रिङ्गेट हेर्न हजुर हलहलमा जाउँ।
हल हलमा जा।
हे साउन सोह्र हल हलमा चल्दैछ रियाल रिङ्गेट।
विदेशिनु बाध्यता मात्र होइन, विदेशिनु बाध्यता मात्र होइन, बाध्यताले बुइ लगाएको नेपाली समाजको पेचिलो यथार्थ हो।
तपाईँको क्वेसनमै सबै एन्सर देखिसकेको छु मैले, होइन? यो वास्तवमै तपाईँको क्वेसनभित्र एन्सर छ, होइन?
सही हो, यो सही छ।
यो वास्तवमा नेपालीहरूको आफ्नै कथा हो, आफैले भोगिरहेकै चाहिँ जिन्दगीको कथा हो। यसलाई चाहिँ चित्रण गरिएको मात्रै हो, होइन?
चल्छ, चलिरहन्छ।
चल्दैछ, रहनेछ।
रियाल रिङ्गेट नेपाली समाजको नजिकको कथा हो र त्यो कथा यति नजिक छ कि त्यसको व्यथा हाम्रो त्यो नजिकी जति नजिक त्यो छ त्योभन्दा धेरै नजिक त्यसको व्यथा हामीसँग छ।
तपाईँको लगभग 90% मेरो साथीहरू सबै परदेशिएको अवस्था छ। मैले विराटनगर ससुराली, म काठमाडौँ आउनुलाई बरु अमेरिकाको भिजा लाउनु सजिलो हुन्थ्यो होला, त्यति गाह्रो भयो मलाई वास्तवमै पनि क्या। लगभग मैले 52-50-52वटा गाई चाहिँ मैले बनाएको थिएँ, होइन? 500-600 लिटर चाहिँ दुध बेच्थ्यौँ हामीले दैनिक। तर पनि दुध बेच्दाखेरिको जुन मतलब पैसा छ नि, त्यो कहिले पनि नाफामा परिणत भएन कि। जो किसान हो उसलाई चाहिँ यति धेरै सब्सिडी दिँदो रहेछ, जसले उसलाई भोलि अप्ठ्यारो पर्दाखेरि पनि त्यसरी नै कोअपरेट गरिदिने त्यस्तो खालको चाहिँ पोलिसीहरू हुँदो रहेछ।
सोचिन्छ त्यो कुराहरू। तर कस्तो हो भने माटोको मायाले, देशको मायाले तानेपछि धेरै ठुला भावनाहरू पनि तिनले लचकता देखाउनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको मुटु यत्रै हुन्छ, दाइको चाहिँ यत्रो छ। मैले खोजेको मेरो कविताको मेरो आफ्नो बिन्दु मैले खोजेको छु, खोज्दैछु त्यसलाई, होइन। हृदयको मनबाट कुनै पनि कुरा लेख्यो भने त्यसले चाहिँ आफै नै कुनै न कुनै दिन स्थान पाउँछ भन्ने मलाई लाग्छ। गरिबीको चस्माले देखाएको अरब, गरिबीको चस्माले देखाएको अरब चस्मा नलगाउँदा, गरिबीको चस्माले देखाएको अरब चस्मा नलगाउँदा उखरमाउलो गर्मी छरपष्ट छरलङ्ग छातीभरि छरिएको देख्दा आँखाहरू रोएका छन्। र उसले सम्झिएको छ आफ्नै घर नजिकको रमाइलो खेल मैदान। र उसले सम्झिएको छ आफ्नै घर नजिकको रमाइलो खेल मैदान।
Sabasta Entertainment.
सुन लगाउने धोको बरै बोकी ऋणको पोको, सुन लगाउने धोको बरै बोकी ऋणको पोको, परदेशी ने भाग्य हजुर देख्नु पर्ने रोको, कहिले पनि सकिएन परदेशीको व्यथा, तिमी हामी नेपालीको आफ्नै रहेछ कथा। यस्तै कथा हेर्न सुन्न मेरो नजिक आऊ, रियाल रिङ्गेट हेर्न हजुर हलहलमा जाउँ।
हल हलमा जा
हे साउन सोह्र हल हलमा चल्दैछ रियाल रिङ्गेट, हेर्न जाउँ भन्दैछ साउन सोह्र चाहिँ नभुल। ए साउन सोह्र हल हलमा चल्दैछ रियाल रिङ्गेट, हेर्न जाउँ भन्दैछ साउन सोह्र चाहिँ नभुल। आमा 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 हो आमा, आमा तिम्रो दुःखको, आमा तिम्रो आँसुको गङ्गा तरेर आए, बाबा तिम्रो दुःखको पहाड नागेर आए। आए को ठाउँ नसोध कस्तो छ भनेर, कर्मैमा भए मै फर्की आउला गाउँघरै सम्झेर।
विदेशिनु बाध्यता मात्र होइन, विदेशिनु बाध्यता मात्र होइन, बाध्यताले बुइ लगाएको नेपाली समाजको पेचिलो यथार्थ हो। हामी हाम्रा दुःखसँग भाग्न सक्दैनौँ, हामी हाम्रा दुःखसँग भाग्न सक्दैनौँ र त्यही दुःखको प्रतिबिम्ब हो प्रदेश। रियाल रिङ्गेट, the reality.
आमा नेपाल आमा।
रोदनले आन्दोलित प्रदेशी मन, रोदनले आन्दोलित प्रदेशी मन, थकानले चिथारिएको प्रदेशी तन। साइला, अब तिमीले सहन सक्नुपर्छ बालुवाको सुक्खापन। हो साइला, हो साइला, तिमीलाई एकै पटक बाटो र माटोले चाडपर्वमा बोलाएकै हो। हो साइला, तिमीलाई एकै पटक बाटो र माटोले चाडपर्वमा बोलाएकै हो। घरले सम्झिएन भनी नठान्नु, बाआमाले गुनासो गर्यो नभन्नु। ऋणले सम्झिएपछि, ऋणले सम्झिएपछि, ब्याजले टोकेपछि मान्छेहरू पैसाको ऱ्याबिसले छिनछिनमा मुर्छा पर्छन्। मान्छेले मान्छेको मनलाई बुझिदिए पुग्छ, मान्छेले मान्छेको मनलाई बुझिदिए पुग्छ। रोदनले आन्दोलित प्रदेशी मन, थकानले चिथारिएको प्रदेशी तन। साइला, अब तिमीले सहन सक्नुपर्छ बालुवाको सुक्खापन, बालुवाको सुक्खापन।
वाउ, अब यति भएपछि दर्शकहरूले साउन 16 भुल्ने छैन। यो कवितामा गीतमा जति पनि शब्दहरू छ नि, यो शब्दहरू चाहिँ व्यक्तिगत जीवनमा पनि भोगिरहेकै शब्दहरू होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? अझ वैदेशिक रोजगारको कथामा बनेको फिल्म हो रियाल रिङ्गेट, अनि यो स्टोरीहरू चाहिँ सबै नेपालीहरूले रिलेट गर्न पनि सक्छ क्या यो स्टोरी अनि यो फिल्मलाई र यो फिल्महरूलाई चाहिँ यो फिल्मलाई चाहिँ दर्शकले कसरी लिएला, कसरी हेर्नु भएको छ?
तपाईँको क्वेसनमै सबै एन्सर देखिसकेको छु मैले, होइन? यो वास्तवमै तपाईँको क्वेसनभित्र एन्सर छ, होइन?
सही हो, यो सही छ।
यो वास्तवमा नेपालीहरूको आफ्नै कथा हो। अब यसमा हामीले धेरै चिज खोजिराख्नै पर्दैन, होइन? एकदमै गाउँघरमा हाम्रो बाजे बराजुदेखिको जुन लाहुर जाने प्रचलन थियो, आज त्यसले एउटा प्रगाढ चाहिँ एउटा भनौँ न वेब लिएको छ कि, होइन? अहिले वास्तवमा भन्यो भने विदेशिनु भनेको कुनै नौलो कुरा होइन। हाम्रो इच्छा अनि हाम्रो आकाङ्क्षा, त्यसपछि गएर भनौँ न सुन्दर भविष्य, सबै वैदेशिक रोजगार र विदेशिनुमा नै हामी केन्द्रित छौँ, होइन? त्योभन्दा विकल्पै केही पनि नहुने स्थिति छ। त्यसले गर्दाखेरि यसले यस्तो धेरै विकराल स्थिति लिइसकेको अवस्थामा यसलाई नै चित्रण गरेर कथा किन नबनाउने त भन्ने क्रममा चाहिँ यो कथा बनेको हो। जुन कथालाई चित्रण गरेको चलचित्र रियाल रिङ्गेट हो, होइन? जुन चाहिँ अब तपाईँहरूले आफ्नै कथालाई चलचित्रमा पनि हेर्न पाउनुहुनेछ र त्यो आफ्नो कथा तपाईँहरूलाई अवश्य पनि मनपर्नेछ, किनकि त्यो बाहिर कसैको कथा होइन, आफ्नो जीवनमा भोगिने कथा भएर यो हजुरहरूलाई अवश्य पनि मनपर्नेछ। र यहाँहरूकै मनभित्रको कसैले भनौँ न आफ्नो कथालाई आफैले भोगिरहेकै चाहिँ जिन्दगीको कथा हो, यसलाई चाहिँ चित्रण गरिएको मात्रै हो, होइन? त्यो चलचित्र हेर्दा कस्तो हुन्छ भन्ने तपाईँहरूलाई कौतूहलता हुन पनि सक्छ, स्वाभाविक हो। त्यो कौतूहलता मेट्नको लागि साउन 16 गते गएर तपाईँहरूले हलमा गएर मेट्न सक्नुहुन्छ। तर 16 गतेदेखि त्यो सधैँभरि चलिरहन सक्छ, चल्दैछ, रहनेछ, किनभने यो चलिरहेकै कथा हो।
चल्छ, चलिरहन्छ। यसमा चाहिँ मैले अर्को के थप्न चाहेँ भने रियाल रिङ्गेट नेपाली समाजको नजिकको कथा हो र त्यो कथा यति नजिक छ कि त्यसको व्यथा हाम्रो त्यो नजिकी जति नजिक त्यो छ त्योभन्दा धेरै नजिक त्यसको व्यथा हामीसँग छ। र यस दाइले धेरै ठाउँमा भनिसक्नुभयो, यो कवि यो सिनेमाको यो चलचित्रको चाहिँ सेलिब्रेटी नै यसको स्टोरी लाइन हो क्या। किनभने हाम्रो सेरोफेरोमा रहेको बाध्यतापूर्ण हिसाबमा नेपाली मनहरूले मुगलान जुन तरिकामा गइरहेको अवस्था छ, यो एउटा संवेदनशील कुरालाई हामीले उठाएको अवस्था हो र यसलाई जब नेपाली मनहरूले हेर्नुहुन्छ, यसलाई चाहिँ एकदम हृदयको भित्री मनबाट यसलाई चाहिँ स्पर्श गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो चलचित्र रियाल रिङ्गेट यही साउन 16 गतेबाट विभिन्न हलहरूमा चल्दैछ र अङ्ग्रेजी डेट अगस्त 1, 2025मा पनि छ। र यहाँहरूको जुन अहिलेसम्मको हामीले देखिरहेको वर्तमान परिप्रेक्ष्यको एउटा दृष्टिकोण छ, त्यसको निचोड यसको यो सिनेमाको कथा हो। र सम्पूर्ण दर्शकहरूलाई हामी पुनः आग्रह गर्न चाहन्छौँ, यस सिनेमाले हाम्रो कथा बोक्छ, हाम्रो व्यथा बोक्छ, हाम्रो घरको चुलोको कथालाई यसले उजागर गर्न खोजेको छ र यहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ र यो कुराहरूलाई यहाँहरूले पनि सम्प्रेषण गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। Real Ringgit, the reality of Nepal, यसलाई चाहिँ हामीले एकदम नजिकबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
रियाल रिङ्गेटले जुन खालको कथा उठाएको छ त्यो कथा चाहिँ तपाईँहरूको जीवनमा मेल खान्छ कि खाँदैन? तपाईँहरूले भोग्नु पर्यो कि परेन त्यस्तो खालको कहानीहरूले?
यसमा थपिँदै कस्तो हुन्छ भने, कथाहरू कस्तो हो भने मैले बुझेअनुसार तपाईँको घरमा तपाईँको भाइ छ अथवा हाम्रो परिवार छन्, परिवारको एकजना सदस्य तपाईँको विदेश जानु भनेको it's like you are also in त्यो मुडमा क्या। मेरो आफ्नो मान्छेहरू पनि छन्, मेरो आफ्नो भाइ छन्, दिदीहरू छन्, साथीहरू छन् प्रदेशमा, त्यसले पनि एक किसिमको मलाई चाहिँ फिल हुन्छ। मैसँग बस्ने साथीहरू जो थिए उनीहरूसँग त म कुरा गरिरहेको हुन्छु नि त, अनि मैले भनिरहेको हुन्छु म आज यो ठाउँमा छु भनिरहँदा उनीहरूलाई फिल हुने कुरा हो क्या। किनभने केही समय अगाडि हामी सँगै यही कुनै ठाउँमा हुन्थ्यौँ, आज ऊ उता छ म यता छु, त्यो फोन गर्दै गर्दा कुरा गर्दै गर्दा धेरै कुराहरू आफू नजिक भइदिँदा त्यो आफ्नो हो जस्तो लाग्छ मलाई लाग्छ। त्यही भएर विदेश गएरै मात्र त्यो कुराको फिलिङ अनुभूतिलाई लिनु फरक पाटो भयो, तर त्यसलाई महसुस गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ थप्नुहोस्,
कथा मेरो जस्तो मेरो पनि हो, भाइको पनि हो, सब उहाँले भने जस्तो मेरो घरमा दाजुभाइ नगए पनि मेरो काका बाउको छोरा होइन, त्यो त जोडियो नि त एउटा, हामी फ्यामिली जोइन्ट फ्यामिली हौँ होइन।
यो हाम्रो कथा
यसकारण काका बाउको छोरादेखि लिएर होइन त भनौँ मामा माइजू अब सब सम्पूर्ण कोही न कोही चाहिँ विदेशिएकै छ होइन। यसो हेर्दाखेरि लगभग तपाईँको हाम्रो समाजमा साथीभाइ मित्र कोही पनि चाडपर्वमा जान्छु घर, म त एउटा कलाकार मान्छे होइन, 22-25 वर्ष अगाडिदेखिको जुन मेरो कलाकारितामा जोडिएका कलाकार साथीहरू पनि आज मेरो साथमा चिया खाने साथी पनि छैन। मेरो समकालीन साथीहरू मसँग छैनन्, एकदमै कम। तपाईँको लगभग 90% मेरो साथीहरू सबै परदेशिएको अवस्था छ, कलाकारहरू पनि इभन होइन। भनिसकेपछि अब गाउँघरका साथीहरू, आफू सँगसँगै पढेका स्कुलका साथीहरू, कलेजका साथीहरू कोही पनि छैन अहिले। मैले भने नि आज मेरो रायन भाइ मेरो साथी हो अहिले, मभन्दा कति वर्ष कान्छो भाइ हो, तर ऊ र म अहिले साथी, मैले भाइहरूलाई साथी बनाएर हिँडिरहेको छु होइन। ऊ मेरो अहिलेको साथी हो कि मैले साथीहरू सबै गुमाउँदै मतलब जानु परेको स्थिति भने यो त एउटा कस्तो प्रकार चाहिँ के भन्छ एउटा चाहिँ भनौँ न यसले खाडल परिसक्यो, भुमरी परिसकेको रहेछ हेर्नुहोस् त।
भुमरी
अनि यो त्यसकारण पनि यो मेरो घरमा नि घटेको घटना हो, मेरो भाइकोमा, तपाईँकै इभन तपाईँकै पनि होला होइन। यसकारण पनि यो समग्रमा हामी सम्पूर्ण नेपालीको कथा हो यो।
कथा
त्यो त छँदैछ, आफ्नै जिन्दगीमा हुन्छ नि अब यस्तो परिस्थिति चाहिँ आएको छ कि छैन, सबै कुरा अब गर्दा गर्दै पनि सफल नभएपछि होइन म पनि जानुपर्छ कि क्या हो वैदेशिक रोजगारको लागि भन्ने खालको सोच चाहिँ कुनै समयमा आएको थियो या थिएन?
कता कतै एकदम सही भन्नुभयो, त्यो नआउने हुँदैन बहिनी। म किनभने एउटा व्यावसायिक हिसाबले म कलाकारिता मात्रै नभइकन मैले केही गर्न पनि खोजेको थिएँ होइन। मैले जस्तो गाई पालनको लागि भनेर मैले कोभिड ताका 2 वर्ष यत्तिकै सिलिङ हेरेर बस्न सकिनँ। प्रोग्रामहरू यति धेरै प्रोग्राममा बिजी भइन्थ्यो होइन, यति धेरै कन्ट्र्याक्ट साइन पनि गरेको थिएँ होइन, रियालिटी सोहरूको। ती रियालिटी सोहरू कहाँ गयो अहिले थाहा भएन होइन।
त्यो प्रोमोहरू पनि बजाएको थिएँ कति त होइन, ल आउँदैछ भनेर। त्यही अवस्थामा ठ्याक्कै तपाईँको लकडाउन सुरु भयो। त्यसपछि 6 महिना म ससुरालीमै घरमा गएर मात्र बस्नु पर्यो। मैले विराटनगर ससुराली म काठमाडौँ आउनलाई बरु अमेरिकाको भिजा लाउन सजिलो हुन्थ्यो होला, त्यति गाह्रो भयो मलाई वास्तवमै पनि क्या भएको कुरा हो यो। त्यसपछि यहाँ स्थानीय तहको सिफारिस लिएर बल्ल बल्ल काठमाडौँ त आइयो, तर सुनसान थियो काठमाडौँ। अब कतै जिम जाउँ, कतै क्लबमा जाउँ, सब जिम ग्यादरिङ हुनै नपाउने त्यस्तो स्थिति थियो होइन। अब कति कसरी बस्ने, रियाज गरियो, प्र्याक्टिस गरेँ, र पनि अब मन एक्लै हुँदाखेरि त साह्रै गाह्रो हुँदो रहेछ कि। अनि त्यसपछि गाउँ गइयो। गाउँ जाँदाखेरि त्यहाँ एक किसिमको एउटा रमाइलो अनुभव भयो मलाई। त्यहाँ चाहिँ आफ्नो कुटो कोदालो गरेको छ, जमिन छ, सारा चिज छ, त्यही स्वर्ग हो जस्तो फिल भयो त्यतिसम्म त्यो बेला। अनि त्यसपछि मैले व्यवसाय आफैले पनि केही सुरुवात गरेँ, ब्याङ्कले पनि पत्याइदियो होइन, ए तपाईँ जस्तो मान्छे गर्नुहोस् त भन्नुभयो, ऋण उतिखेरै दियो ब्याङ्कले पनि होइन। अनि त्यसपछि आफूसँग भएको रनिङ मनिङहरू पनि सबै लगानी गरेर अलिकति ठुलै सोचियो कि। त्यसपछि मैले व्यवसाय गरेँ, व्यवसाय गरेँ, तर कुनै पनि दिन मैले मुनाफा भनौँ न आर्जन गर्न सकिनँ होइन। त्यसकारण पनि म आफै पनि 2 वर्ष आफै लागि परेर गोबर सोरेर होइन, गाईको दुध दुहेर अनेक गरेँ मैले। लगभग मैले 52, 50, 52वटा गाई चाहिँ मैले बनाएको थिएँ होइन। 500-600 लिटर चाहिँ दुध बेच्थ्यौँ हामीले दैनिक। तर पनि दुध बेच्दाखेरिको जुन मतलब पैसा छ नि, त्यो कहिले पनि नाफामा परिणत भएन कि। किनभने अब त्यसलाई दाना खुवाउनु पऱ्यो, त्यसलाई उपचार गर्नु पऱ्यो होइन। अनि गाईहरू चाहिँ बाँझो जान्छ, फेरि त्यसलाई चाहिँ 9 महिनासम्म चाहिँ त्यसलाई हेर्नु पऱ्यो, डक्टरलाई देखाउनु पऱ्यो, हरेक छ त्योभित्र होइन, सबै चिज। अब व्यवसायिक एउटा जस्तो हाम्रो बुवाले गाई पालेर अब हामीलाई पालेको हो, भैँसी पालेर होइन, दुध बेचेर चाहिँ हामीलाई जीवन निर्वाह गरेर हामीलाई पढाउनु भएको हो। तर व्यावसायिक भन्ने चिज अलग हुँदो रहेछ कि, जीवन निर्वाह गर्नु र चाहिँ व्यवसाय भन्ने चिज एकदम फरक रहेछ। तर नेपालमा जीवन निर्वाहमूलकको लागि यो पेसा ठिकै रहेछ कृषि चाहिँ, होइन भने कृषि भन्ने त राज्यको दायित्वभित्र पर्ने कुरा भएर संसारको प्र्याक्टिसहरू हेर्दाखेरि पनि सब्सिट्युसनदेखि लिएर सारा चिजहरू चाहिँ अरू विकसित राष्ट्रले चाहिँ त्यो मतलब जो किसान हो उसलाई चाहिँ यति धेरै सब्सिडी दिँदो रहेछ जसले उसलाई भोलि अप्ठ्यारो पर्दाखेरि पनि त्यसरी नै कोअपरेट गरिदिने त्यस्तो खालको चाहिँ पोलिसीहरू हुँदो रहेछ। हाम्रो देशमा त्यो चिजै भएन। मैले पनि त्यो सब्सटिट्युसनको केही आशाहरू म थियो, मलाई दिए थियो ऋण, सब्सिडी ऋण पनि मैले चलाएँ, तर त्यही सब्सिडी पनि पछि सरकारले काटिदियो। त्यसकारण हामी त्यो एकदमै दलदलमा फस्दै गयौँ होइन। त्यसले गर्दाखेरि छन् त अहिले पनि मैले त्यो ऋण तिर्न अझै पनि सकिरहेको छैन होइन। यति यस्तो अवस्थामा चाहिँ बरु परदेशिएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने किसिमको एक किसिमको त्यो मनमा आउने रहेछ।
मेन्टालिटी
तर मैले मनले मनलाई जितेको छु होइन। जस्तो अब जुन हिसाबले मैले चाहिँ गाई पालेर म जुन गीत गाउँछु भन्ने सोच बनाएको थिएँ, त्यो एकदमै त्यो सपना चकनाचुर भयो।
हजुर,
तर मैले आज गीत गाएर भए पनि गाई पालिरहेको अवस्था चाहिँ हो।
कि कुन सजिलो रहेछ त, गाई पाल्न सजिलो कि गीत गाउन सजिलो त त्यो भन्दै गर्दाखेरि?
सजिलो भन्दा त मेरो जीवन समर्पित पेसा चाहिँ गायन नै हो। अब त्यो समय अब के हो के हो, 2 वर्ष मान्छे चाहिँ यो केही ठाउँमा यसरी चाहिँ हुन्छ नि एक्लै बस्न गाह्रो पनि हुँदो रहेछ। सजिलो त आफैले जानेको पेसा गरेकै राम्रो हुँदो रहेछ होइन। तर कृषि पेसा जो म मेरो मात्रै कुरा होइन कि कृषि पेसा अथवा उत्पादन सेक्टरमा चाहिँ राज्यको ठुलो हात हुन्छ कि दायित्व हुन्छ। राज्यले धेरै नै चाहिँ तपाईँको उ गर्नुपर्छ कि त्यसलाई प्रोटेक्ट गर्नुपर्छ। त्यो चिज नेपालमा त्यो प्र्याक्टिस छैन।
भनेपछि अब तपाईँको यो स्टोरीहरू सुन्दै गर्दाखेरि नेपालमा भन्ने बेला चाहिँ कृषि प्रधान देश भनेर भनिन्छ होइन, तर कति गाह्रो रहेछ त किसानहरूलाई भन्ने कुरा पनि यहाँबाट नै बुझिन्छ।
मैले भने नि जस्तो मेरो बुवाले चाहिँ अब आफ्नै जमिनबाट उत्पादन भएको भनौँ न चामल निकाल्दाखेरि ढुटो होइन, अनि बढी भएको पराल, त्यसैले जीवन निर्वाह गर्नलाई चाहिँ अब त्यो अहिले पनि ठिकै छ आफूसँग भएको चिज होइन, त्यो गर्दा ठिक छ।
गाह्रो थिएन।
तर व्यावसायिक रूपमा त जुन हिसाबले किसानहरूले अहिले गरिरहनु भएको छ त्यो अन्ततोगत्तो चाहिँ आफू सकिनु नै हो।
ओके, हजुरको जीवनमा त्यस्तो परिस्थिति कहिले आएको थियो?
यस्तो छ, एज अ यङ माइन्ड मैले सोच्दैन भनेर I just not want to lie है, सोचिन्छ त्यो कुराहरू। तर कस्तो हो भने माटोको मायाले, देशको मायाले तानेपछि धेरै ठुला भावनाहरू पनि तिनले लचकता देखाउनुपर्छ जस्तो लाग्छ मलाई। र मानसपटलमा त्यो आएकै कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने जबसम्म सकिन्छ गर्नुपर्छ भन्ने मेन्टालिटीमा छ, सकारात्मक छु जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा।
अब अहिले यो रियाल रिङ्गेटको जति पनि गीतहरू आयो, त्यो गीतहरू सुनेर चाहिँ दर्शकहरूबाट कस्तो प्रतिक्रिया आइरहेको छ भने रामचन्द्र काफ्ले पहिलाको मुडमा फर्कियो है भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ। कस्तो लाग्दो रहेछ अब लामो समयपछि दर्शकलाई हिट गीतहरू पनि दिएर, अब आमा गीतलाई त्यति धेरै माया गरिराख्नु भएको छ दर्शकहरूले, दर्शकहरूबाट त्यस्तो प्रतिक्रियाहरू पाउँदै गर्दा र लामो समयपछि यसरी मिडिया फेस अनि त्यसपछि अब प्रमोसनको दौडधुप कस्तो फिल हुँदो रहेछ?
यो वास्तवमा मलाई पनि यो यसमा एकदम एक्साइटेड भएरै लागिरहेको छु है। किन भन्दाखेरि म धेरै कुराबाट चाहिँ मुछिएको पनि मान्छे जस्तो एउटा आफ्नो कथा पनि भनिहालेँ होइन, त्यो लगायत अब यो गीत सिर्जनामा जस्तो मलाई यस जुन आमा बोलको गीत छ नि त्यसको सङ्गीत गर्ने अवसर पनि मैले पाएको छु। गायक त म गीतहरू त पहिला पनि गाउँथेँ होइन, फिल्महरूमा पनि धेरै गीतहरू गाएको छु, तर यस फिल्ममा चाहिँ आफू सङ्गीतकार पनि भएर आएको छु होइन।
हजुर, मलाई यस्तो पनि लाग्छ तपाईँ गायक मात्र भएर गाउँदाखेरि भन्दा पनि एज अ सङ्गीतकार त्यो गीतमा जोडियो भने अझ त्यो प्लस पोइन्ट हुन्छ नि, त्यसलाई चाहिँ दर्शकले धेरै रुचाएको जस्तो लाग्छ मलाई।
हजुर हो, मैले अब यसमा रोमान्टिक नम्बरको पनि सङ्गीत गरेको छु। म यसमा चारवटा गीत छन्, तर दुईवटा गीत मात्रै मैले सङ्गीत गर्ने मौका मिलेको छ मलाई। त्यसको लागि चाहिँ गगन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस फिल्मका प्रड्युसर हुनुहुन्छ, उहाँले नै एउटा ब्रेक दिएर मैले पाएको हुँ होइन। र यो सङ्गीतको विषयमा पनि म केही भन्न चाहन्छु। यो चाहिँ हाम्रो शब्द, यसलाई यो शब्द चाहिँ हाम्रो नोबल राइटर अमर नेउपाने दाईको शब्द हो।
अमर नेपाली।
एकदमै राम्रो, उहाँले नै त्यो स्टोरीहरूलाई केही स्टोरीहरू उहाँलाई देखाएर अनि त्यसपछि त्यो कथालाई भनौँ न सुनाएपछि उहाँले यो टाइपले गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले एक दुई हप्ता समय चाहिँ लगाउनु भयो होइन। त्यसपछि अनि हामीलाई पनि यो तरिकाले गरौँ भाइ भन्नु, किनभने उहाँ मेरो एकदमै गाउँले दाई पनि हो होइन। त्यसकारण जोडिएर काम गर्ने धेरै कुरा धेरै सल्लाह पनि पहिला भइरहन्थ्यो, तर यस फिल्मले जुराए पनि होइन। र उहाँले चाहिँ यही जुन कथा त मतलब गीत तपाईँहरूले सुन्नुभयो, यस गीतमा हिजो मात्रै रिलिज भएको छ यो गीत होइन। त्यो गीत चाहिँ उहाँले रामचन्द्र भाइ यो यसलाई यो चाहिँ अब परदेशीहरूको कथा हो, घटनाक्रमहरू सबै कुराहरू सुनाउने त एउटा कर्खा भन्छ के, जस्तो जुन मैले अहिले कर्खाको जुन एउटा भर्सन हो त्यो तपाईँहरूले यो आमा भनेको जुन सङ्गीत सुन्नु भएको छ त्यसको लय सुन्नु भएको छ, त्यो भनेको जस्तो गान्धर्वहरूले जस्तो बाट बाटोमा आफ्नो घटनाहरू सुनाउनुहुन्थ्यो, त्यो सुनाउने प्रक्रिया मतलब एउटा चाहिँ प्याटर्नको एउटा लय हो यो होइन। अनि यो लय उहाँले चाहिँ यो तरिकाले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनिसकेपछि म चाहिँ त्यसमा इन्सपायर्ड भएर अनि मलाई ठिक छ यो चाहिँ यही तरिकाबाटै नै उहाँले त्यो शब्दको मिटर पनि लगभग त्यस्तै मिटरमा बनाइदिनु भएको छ कि। अनि त्यो मिटर चाहिँ मलाई पनि यसो हेरेँ अनि सुन्दाखेरि लगभग जस्तो झलकमान गन्धर्वज्यूको जुन एउटा त्यो आमैले सोध्लिन् खै छोरा भन्लिन् भन्ने छ नि त्योसँग, किनभने अब कर्खा भन्ने चिज यस्तो छ कि त्योभन्दा बाहिर रहेर त्यो बनाउन पनि मिल्दैन त्यो, किनभने त्यसको कुनै सार्थकता हुँदैन कि त्यो मेलोडी नै त्यो नछुनियो भने, त्यो प्याटर्नमा नजानियो भने त्यो चिज बन्दैन होइन। त्यसकारण कतिपयलाई लाग्छ होला यो त झलकमान गन्धर्वको जस्तै पनि गीतमा कतै कतै मेल खान गयो भनेर भन्नु स्वाभाविक पनि हुनसक्छ त्यो, किनभने कुनै पनि लोकगीतमा कस्तो हुन्छ भने त्यसको केही अंशहरू त्यसको चाहिँ त्यो पन ल्याउनको लागि त्यो केही मतलब त्यो प्याटर्नमा जानै पर्छ कि। त्यसकारण पनि मैले त्यो कर्खाको कलर ल्याउनको लागि भए पनि यो प्याटर्न चाहिँ योभन्दा बाहिर रहेर त्यो चिज नआउने भएको कारणले गर्दा त्यसमा अलिकति मिल्न गएको छ। त्यसमा चाहिँ अब गाली गलौज आउन पनि सक्ला मलाई होइन, त्यो सहनुपर्छ मैले होइन।
आउँदैन दाइ, तपाईँले मनबाट गर्नुभएको छ। फेरि कस्तो हो भने
तर यसलाई चाहिँ मैले सिनेमेटिक गराएको छु, यो फिल्मको गीत हो होइन, पुरै टिपिकल पनि जान नमिल्ने भएर हामीले यसलाई चाहिँ अलिकति चाहिँ मोडर्नाइज पनि गरेर सिनेमेटिक गरेको छु।
मान्छेको मुटु यत्रै हुन्छ, दाइको चाहिँ यत्रो छ।
तपाईँले कहिले चेक गर्नुभयो?
भन्न खोजेको यो चाहिँ व्यवहार मान्छेले एक अर्काप्रति दाइमा भन्दा धेरै सिनियर हो नि त, त्यो फिलै आएन लगभग कि दाइले सबै कुराहरू भन्ने किसिमको इन्भाइरोमेन्ट बनाइदिने, नर्मल भइदिने भनेको त्यो त मान्छेहरूसँग यत्रै मुटु हुन्छ, दाइको त यत्रो छ जस्तो क्या, त्यो यत्रै छ, साँच्चीकै छ क्या, आकारमा छैन, त्यो निराकारमा छ, त्यसलाई चाहिँ भित्रबाट फिल गर्नु पर्यो।
अब भाइले यति धेरै प्रशंसा गर्दै गर्दा मलाई पनि आर्यन भाइ के अरे रायन भाइको जुन एउटा कविता वाचन गर्ने शैली छ होइन, त्यो शैलीको कुरा गर्नु पर्छ जस्तो लाग्छ मलाई होइन। एउटा कवितालाई एउटा जीवन्तता दिने भनौँ न, त्यसको चाहिँ के भन्छ कवितालाई चाहिँ जनमानसले सुन्न लायक चाहिँ उसले गराएको छ क्या। अहिले पछिल्लो समयमा यसो मैले उहाँसँग भेट्नुभन्दा अगाडि पनि त्यो कविता कम्पिटिसनमा चाहिँ उहाँ हुनुहुन्थ्यो र त्यतिखेर वाचन गर्दा म आफै पनि भावुक भएर आँखाभरि आँसु, गहभरि आँसु भएको थियो कि। त्यसकारण पनि त्यो कवितालाई यत्तिकै मान्छेले पढ्दाखेरि खासै पढ्न पनि नचाहने हुन्छ कि कवितामा, त्यो त्यस्तो भइसकेको छ नि त। अनि त्यो यो समयमा आएर कवितालाई फेरि एक यस्तो एउटा ऊर्जा, भिटामिन के ऊ चाहिँ त्यसलाई यस्तो supplement उसले यस्तो दिएको छ कि होइन, त्यो चिज कवितालाई फेरि त्यो उमा लिएर आयो क्या।
भिटामिन ABC
एउटा चाहिँ हुन्छ नि के भन्छ, पुरा कवितामा यति ऊर्जा भएछ कि अहिले कविताले मान्छेलाई रुवाउने के, कविताले हँसाउने, कविता सुन्न लाग्ने
यसो भन्नु, रियाल रिङ्गेटले चाहिँ कवितामय बनाएको छ भन्दा पनि फरक नपर्ला।
बनायो होइन। कविता त्यो कविता त पहिला अब भानुभक्त आचार्यको ज्यूको जुन जुन एउटा वाचन गर्ने शैली, जुन मिटरहरू हुन्थ्यो त्योभन्दा बाहेक थिएन नि त।
हजुर,
अब अहिले आएर रायन भाइ एउटा रेभेल हुन्छ, रेभुलेसनै ल्यायो कि भनौँ न कवितामा।
रेभेलबाट रेभुलेसन
त्यो भाइको चाहिँ अब भनौँ न यो एउटा आयाम हो कि एउटा कुनै पनि चिज कुनै पनि प्याटर्न चल्नुमा चाहिँ व्यक्तिको आगमन हुनुपर्छ। त्यो आगमन रायन भाइको आएको छ, जसले कविताले फेरि एउटा पुनर्जन्म पाएको छ जस्तो लाग्छ।
के हजुरलाई त भानुभक्त आचार्यसँगै कम्पेयर गर्नुभयो त केही भन्नु छ यसमा?
होइन। यस्तो यस्तो छ, धेरै कुराहरू लाई चाहिँ हामीले अनुसरण गर्दै गर्दा त्यसको प्रत्याभूति धेरै ठुलो हुन्छ क्या। सो त्यसलाई चाहिँ सम्मानै गर्ने हो, त्यसमा चाहिँ बोल्न सायद हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यस्तो खालको कविताहरू चाहिँ नेपाली फिल्ममा खासै समावेश गरिँदैन होइन। रियाल रिङ्गेटले जुन खालको तपाईँको कविता, तपाईँको हुन्छ नि, तपाईँले लेख्नुभएको कविताहरू जसरी समावेश गरिएको छ, यसरी नै अरू फिल्महरूमा पनि गर्ने हो भने कविहरूलाई प्लस पोइन्ट हुनसक्छ।
हजुर।
के लाग्छ तपाईँलाई चाहिँ यो कुरामा?
यो स्टोरी टेलिङ जब हामी कुनै कुराहरूलाई पनि न्यारेट गर्छौँ, त्यसको सबको आफ्नो बिन्दु हुन्छ र त्यसको मैले खोजेको मेरो कविताको मेरो आफ्नो बिन्दु मैले खोजेको छु, खोज्दैछु त्यसलाई होइन। र स्वतःस्फूर्त रूपमा एकजना कविले हृदयको मनबाट कुनै पनि कुरा लेख्यो भने त्यसले चाहिँ आफै नै कुनै न कुनै दिन स्थान पाउँछ भन्ने मलाई लाग्छ। पहिलो चाहिँ हामी त्यसमै नै अडिरहनुपर्छ जस्तो लाग्छ। दोस्रो चाहिँ कुनै कुराहरू पनि हाम्रो आर्ट विधा, साहित्य विधालाई जबसम्म प्लेटफर्म दिइँदैन, जबसम्म मञ्च दिइँदैन, त्यसले चाहिँ जति त्यसले उचाइ पाउनु पर्थ्यो त्यति पाउन अलि असहज हुन्छ जस्तो पनि लाग्छ मलाई। सो अपर्च्युनिटी हुनुपर्छ जस्तो मलाई लागेको छ।
पाउनुपर्छ, अपर्च्युनिटी पायो भने मात्र देखाउने ठाउँ पाइन्छ होइन।
अनि एक कलाकार एज अ पोएट तपाईँले सोध्नुभयो, मलाई चाहिँ के लाग्छ भने समग्र रूपमा कविता मात्रै होइनन् कि हरेक किसिमका विधाहरूलाई सिनेमा यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले आर्टिस्टिक कुराहरू सबै पाउन सक्नु, गीत गाउने पनि त्यतै हुन्छ, डान्स त्यतै हुन्छ, एक्टिङ त्यतै हुन्छ, डायलग डेलिभरीको पनि त्यही हुन्छ, सबै कुरालाई अटाउन सक्ने प्लेटफर्म भयो।
ठुलो ठुलो एउटा प्लेटफर्म हो त्यो।
र यसमा चाहिँ हरेक एक कलाकारहरूलाई आफ्नो तरिकाबाट अपर्च्युनिटी चाहिँ मिल्नु नै पर्छ भन्ने मलाई लाग्छ। म मात्रै भन्दा पनि I should have to represent all the poets who are doing good from their heart and I respect them. जति पनि कलाकार हुनुहुन्छ जसले चाहिँ नेपाली साहित्य, नेपाली संस्कृतिको जगेर्ना गर्नका लागि अहोरात्र आफ्नो जीवन नै योगदान दिनुभएको छ, उहाँहरूलाई व्यक्तिगत रूपमा सरकार प्लस वरपरको हाम्रो समाज जो छ उहाँहरूले चाहिँ हौसला दिनुपर्छ। हौसला भनेको आर्थिक रूपमा तपाईँले सबैलाई मतलब कि प्रफुल्ल बनाउनु पर्ने भन्ने आवश्यकता पनि होइन, तर आवश्यकता छ अहिलेको क्रममा। पहिलो चाहिँ मान्छेले मान्छेको बोलीबाट नै मान्छेले एउटा एडभाइस अथवा केही कुराहरू पनि हामीले हौसला दियो भने त्यो नै सबैभन्दा ठुलो अपर्च्युनिटी हो। त्यसपछि त हामीले एज अ आर्टिस्ट काम गर्दै जानुपर्छ, सिक्दै जानुपर्छ, त्यसलाई चाहिँ निखार्दै जाने जस्तो मलाई लाग्छ।
ओके, अब आउने दिनहरूमा चाहिँ यस्तो खालको अपर्च्युनिटिजहरू धेरै पाउनेछ भन्ने आश राख्नेछौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा हजुरको एउटा कविता र गीतसँग बिदा हुनेछौँ।
त्यो वाला दाइ।
मलाई चाहिँ एउटा सानो भन्न मन लागेको कुरो होइन, जस्तो अब प्रसङ्गवश कुरा निस्कि नै हाल्यो होइन, जस्तो जुन स्रष्टाहरूलाई हामी सम्मान गर्छौँ नि, सम्मान गर्नुपर्छ भन्छौँ होइन, जस्तो स्वर्गीय नारायण गोपालज्यूलाई एउटा स्वर सम्राटको जुन उपाधि दिएको छ होइन, विभिन्न पदहरू एउटा चाहिँ भनौँ न नाम दिएर सम्मान गर्छौँ।
हजुर, पर्छ हजुर।
भनेदेखि अनुजहरू पनि आइरहेको हुन्छन्। यस्तो उनीहरूभन्दा चाहिँ भोलिका दिनमा आउँदैनन् भन्ने त हुँदैन नि त।
हजुर
ओभर ट्यालेन्टेड मान्छेहरू पनि जन्मिन सक्छन् होइन। तिनीहरू जन्मेका मान्छेहरूले त्यो सम्मान पाउने कि नपाउने त नि होइन, त्यो सम्मान दिने कि नदिने, अनुजलाई त्यो स्थान दिने कि नदिने भन्ने कुरो हुन्छ कि। सधैँभरि एउटै व्यक्तिलाई मात्रै सम्मान गरेर मतलब उहाँहरूले पाउनुभयो हामीले पाएनौँ भन्नु खोजेको होइन होइन। कमसेकम कमिङ जेनेरेसनमा त्यो ट्यालेन्टसिप छ भने त्यसलाई त्यो स्थान दिने कि नदिने त, उसको पनि त ठाउँ रहला नि त। ऊ पनि एउटा चाहिँ भोलि बुढो हुनुपर्छ, ऊ पनि उसपछिका पनि अनुजहरू आउलान् होइन। त्यो एउटा संस्कारको विकास गरौँ, हुनुपर्छ, भएको छैन अहिले पछिल्लो समयमा मैले देखाएको छैन। मैले किन देखाएको छैन भन्नुहुन्छ भने हामी भित्रै कलाकारिताभित्रका साथीहरू अनि त्यसपछि अहिलेका जुन मसँगका समकालीन साथीहरू हेर्छु होइन, सबै आफ्नो आफ्नो स्वार्थ आफ्नो आफ्नो वेमा होइन, आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि मात्रै, आफ्नो चुलो मात्रै जलाउनुको लागि होइन, त्यसरी हिँडिरहेको देखिरहेको छु कि यो चाहिँ एकदमै राम्रो होइन। हामी एकजुट भएर एक ढिक्का भएर एकले अर्कालाई सम्मान गरौँ, मनैदेखि गरौँ क्या। व्यवहारले मुखले मात्रै दाई नमस्कार मात्रै होइन कि, अथवा भाइ नमस्कार मात्रै होइन कि, मनैदेखि उसँग भएको प्रतिभालाई कसरी हुन्छ इन्सपायर गराएर उसलाई अझ माथि उठाउनको लागि प्रेरित गराउने किसिमको व्यवहार गर्नुपर्छ होइन। त्यो चाहिँ त्यो संस्कारको विकास हामीले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। ओके, अब हामी अन्तिममा छौँ। अन्तिममा गीत र कविताबाट बिदा हुनेछौँ।
ओके।
प्रिया हो प्रिया प्रिया हो प्रिया।
गरिबीको चस्माले देखाएको अरब, गरिबीको चस्माले देखाएको अरब, चस्मा नलगाउँदा गरिबीको चस्माले देखाएको अरब चस्मा नलगाउँदा उखरमाउलो गर्मी छरपष्ट छरलङ्ग छातीभरि छरिएको देख्दा आँखाहरू रोएका छन्।
प्रिया प्रिया
र उसले सम्झिएको छ आफ्नै घर नजिकको रमाइलो खेल मैदान। र उसले सम्झिएको छ आफ्नै घर नजिकको रमाइलो खेल मैदान।
आमा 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 नेपाल आमा, सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको, जाऊ सैला धन कमाउन कति बाँच्नु गरिबीमा, धन कमाउने मिठो आसमा, परदेशको गर्मी ठाउँमा।
उडिरहेका कैयन जहाजमाथि लाखौं थान सपना खाडीको उखरमाउलो गर्मीमा श्रम खोज्न हिँडेका दिन गाउँमा साइला काकाले परान छाडे। साइली काकी आज पनि बाटो कुरी हेरी बसिन्। साइली काकी आज पनि बाटो हेरी कुरी बसिन्, कुरी बसिन्।
यो इन्टरभ्यू हेरेपछि दर्शकहरू गुवागर हुन्छन् होला है, झन् फिल्म हेऱ्यो भने त के होला। ओके, अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
साउन 16 गते चलचित्र रियाल रिङ्गेट तपाईहरूको नजिकको हलमा चल्दैछ, चलिरहनेछ, किनकि यो कथा सधैँभरि बाजेदेखि अहिलेसम्म चलिरहेको छ, फेरि पनि चलिरहनेछ होइन। नचलोस् भन्नको लागि हामीले झिनो आशा हाम्रो मनमा पनि छ, किनभने हामी नेपालमा केही गर्छौँ, के गर्नुपर्छ भनेर रहेका धेरै नेपालीहरू हुनुहुन्छ। अहिलेका नयाँ राजनीतिक भनौँ न उसमा पनि उदाएका नयाँ नयाँ व्यक्तिहरू आउँदाखेरि त्यो झिनो आशा हामीले बोकेका छौँ।
आगामी 84को चुनावमा अझ राम्रा नेताहरूलाई चाहिँ जनताहरूले चाहिँ चुन्नेछन् र भोलिको सुनौलो दिन सबै नेपाल बन्नेछ र सम्पूर्ण नेपालीहरू फेरि हाम्रै देशमा फर्केर आउनेछन् भन्ने एउटा आशा मनमा लिँदै साउन 16 गते हल हल।
सुनौलो नेपाल। यही साउन 16 गते रियाल रिङ्गेट the reality of Nepal cinema हलहरूमा लाग्दैछ। यहाँहरूको नजिकको हल अथवा दूर पनि हुनसक्छ र त्यो माया देखाउनु होला भन्ने हामीले अपेक्षा गरेका छौँ। 2025 अगस्त 1 रियाल रिङ्गेट थिएटरमा हुन्छ र यहाँहरूको अपेक्षा मायाले नै हामी अगाडि बढ्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र अन्तत सम्पूर्णमा हृदयदेखि नै नमस्कार। Thank you so much.
Thank you.